आज भाद्र शुक्ल पञ्चमी अर्थात् ऋषिपञ्चमी। आजकै दिन हिन्दू महिलाहरूले हरितालिका तीजको व्रत समापन गर्दछन् भने सप्तऋषिको पूजा अर्चना गर्ने परम्परा छ। भनिन्छ यस दिन सप्तऋषिको पूजा अर्चना गरेमा महिला रजस्वला भएका बेलामा भएका जानी नजानी गरेका पापहरूबाट मुक्ति पाइन्छ। त्यसैले भाद्र शुक्ल पञ्चमीका दिन सप्तऋषिको पूजा अर्चना गर्ने परम्परा छ। यसै अवसरमा आज हामी काठमाडौँको टेकु स्थित ऋषेश्वर महादेव मन्दिरमा आइपुगेका छौँ। यहाँ भक्तजनहरूको घुइँचो लागेको छ। भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषिपञ्चमी पर्व आइतबार सप्तऋषिको पूजा गरी वैदिक सनातन हिन्दू धर्मावलम्बी महिलाहरूले मनाएका छन्। बिहानै उठेर नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365 दत्तिवनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाएर स्नान गर्ने परम्परा छ। विशेष गरी रजस्वलाको समयमा छाइछुई लगायत कुनै त्रुटि भएको भए ऋषि पञ्चमीको दिन अरुन्धतीसहित सप्तऋषिको पूजा गरेमा त्यसबाट मुक्ति पाइन्छ भन्ने धार्मिक विश्वास छ। महिलालाई रजस्वलाको प्रथम दिन चण्डालिनी, दोस्रो दिन ब्रह्मघातिनी, तेस्रो दिन धोबिनी र चौथो दिन स्नान गरी शुद्ध हुन्छिन् भन्ने विश्वास गरिन्छ। यसै कारण ऋषि पञ्चमीमा दतविन, गाईको गोबर, माटो र खरानी प्रयोग गरी स्नान गरेर पञ्चगव्य सेवन गर्नाले छुवाछुतको दोष निवारण हुन्छ भन्ने शास्त्रीय मान्यता छ।
भाद्र महिनाको शुक्ल पक्ष पञ्चमी तिथिमा ऋषिपञ्चमी पर्व मनाइन्छ। अब यसको विशेष धेरै अर्थहरू छन्। एक अर्थमा के छ भने महिलाहरू रजस्वला हुँदाखेरि छुवाछुतका अनेक विधि हुन सक्छ। हामी कोही हिँड्दाखेरि कसैलाई मनबाट पनि, वचनले पनि, कर्मले पनि केही मनमा सोचेको अथवा आफ्नो शरीरले भोगिएको ती जुन खराब कर्महरूलाई, पापहरूलाई धुनको लागि ऋषिपञ्चमी दिन स्नान गरेर दतिवनले दाँत मोलेर र विभिन्न हात, विभिन्न दाराहरू, विभिन्न माटोको लेपनहरू गरेर जुन हामीले गऱ्यौँ भने हामीलाई पवित्र हुन्छ भन्ने धारणाले परापूर्वकालदेखि यो ऋषिपञ्चमी काल, ऋषिपञ्चमी मान्दै आइएको छ।
विधिपूर्वक स्नान गरेपछि दियो, कलश, गणेश स्थापना गरी अरुन्धतीसहित अत्र, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ। यसरी सप्तऋषिको पूजा गर्ने पञ्चमी भएकैले ऋषिपञ्चमी नामकरण भएको धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। रजस्वला भएका बेला शरीरबाट निस्किने विकृत रजका कीटाणुले नराम्रो रोग निम्त्याउने र यस्तो समयमा जानी नजानी छोइछाइ भएमा सप्तऋषिको पूजा गर्दा त्यस्तो पापबाट मुक्त भइन्छ भन्ने विश्वास पनि यो पर्वसँग जोडिएको छ।
लेडिजहरूको चाहिँ यो मेन्स्ट्रुएसन भएको बेला अब एक वर्षसम्म छोइछाइ यताउति भएको चाहिँ त्यसको त्यो केही पाप लागेको छ भने बाधा चाहिँ हट्छ भन्ने विश्वास छ कि हामीलाई चाहिँ। बिहान हामी नुहाइधुवाइ गर्छौँ सबै जिउ अङ्ग अङ्ग सबै हाम्रो, अनि त्यसपछि चोखो बसेर अनि सप्तऋषिको पूजा घरमै लगाए नि हुन्छ, अनि यहीँ आउँदा पनि सप्तऋषिको पूजा गर्नुपर्छ क्या। त्यही हो।
धर्मशास्त्रीहरूका अनुसार सुयोग्य र गुणसम्पन्न सन्तान प्राप्तिका लागि पनि ऋषि पञ्चमीको व्रत एवं पूजा महत्त्वपूर्ण हुने गरेको छ। ऋषि पञ्चमीको पूजा लगाएपछि नरोपी उम्रेका अन्न, हलो प्रयोग नभएको धान, कागुनो, कन्दमूल र कर्कलो आदि एक साथ खाई हविष्य बस्नुपर्ने व्रतविधि छ। पञ्चमीमा काठमाडौँको टेकु स्थित ऋषेश्वर मन्दिर लगायत मुलुकभरका ऋषि मन्दिरमा पूजा अर्चनाका लागि श्रद्धालु महिला भक्तजनको भिड लाग्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।